साँझको 5 बजिसकेको छ राइट, लाइक एभ्री डे हामी आइसकेको छौँ। आज पनि 5 बजेदेखि 6 बजीसम्म यहाँको टिभी स्क्रिनमा कान्तिपुर टिभी एचडीमा हेरिराख्नु भएको छ भने चाहिँ Call Kantipur back again with the 5 to 6 with me your friend Siddhi Shrestha र निलम चन्द मसँग आज हुनुहुन्छ। सो आज पनि हामी केही न केही यस्तो कुराकानी गर्न चाहिँ आएका छौँ र आज चाहिँ हामी केही अनाउन्समेन्ट गर्न आएका छौँ निलम। सो आज के को अनाउन्समेन्ट छ त?
यस गाइज, अब something special every day here in Call Kantipur. अब त्यो कुरा त यहाँलाई थाहा भएकै कुरा हो होइन। हरेक दिन हरेक साँझ केही न केही नयाँ कुरा यहाँ समक्ष हामी राख्ने गर्छौँ, सेयर गर्छौँ according to your interest. Yes, पक्कै पनि everything under the sun which is useful for us, for you guys होइन, त्यो कुरा चाहिँ हामी यहाँसँग सेयर गरिरहेका हुन्छौँ। सो अब त्यो धेरै कुराहरूमध्ये अर्को एकदमै सबैजनाको मनपर्ने कुरा स्पोर्ट्स। सो स्पोर्ट्सको कुरा हामी टाइम एन्ड अगेन गरिरहेका हुन्छौँ। त्यही माथि कान्तिपुर टेलिभिजन भइसकेपछि स्पोर्ट्सलाई हामीले सधैँ नै आफ्नो तर्फबाट सपोर्ट गरिरहेका हुन्छौँ। फेरि पनि हाम्रो चाहिँ फुटसल लिगपछि फेरि पनि स्पोर्ट्सको समय भएको छ कान्तिपुर टिभीमा, अनि त्यसै विषयमा आज हामी कल कान्तिपुरमा पनि यहाँलाई त्यसको इन्फर्मेसन दिन गइरहेका छौँ। सो गाइज, यही आउँदो फ्राइडे मङ्सिर 3 गतेबाट Martyrs Memorial A Division League सुरु हुने भएको छ, अनि त्यसको प्रत्यक्ष प्रसारण कतै पनि नभएर ओन्ली अन कान्तिपुर टिभी एचडीमा स्पेसली हाम्रो वन्डरफुल भ्युवर्सहरूको लागि हामी लाइभ लिएर आउँदैछौँ। So just stay tuned to.
हजुर, फुटसल पछि अर्को एउटा पर्व होइन, नेपाली फुटबल प्रेमी, फुटसल चाहिँ धेरैलाई थाहा पनि भएन भन्ने कुरा पनि आएको छैन। फुटबल चाहिँ यो चाहिँ एउटा हुन्छ नि चाडपर्व जस्तै नै हो क्या निलम है। So if you're a football lover definitely यो डिभिजन ए डिभिजन लिगको यो जुन फुटबल लिग हुन गइरहेको छ which is like हुन्छ नि festival for all the football lovers पनि भन्दा फरक नपर्ला। र हाम्रै कान्तिपुर टिभी एचडीबाट चाहिँ लाइभ प्रत्यक्ष प्रसारण हुनेवाला छ। सो यति बेला चाहिँ I'm really excited because केही ग्याप पछि चाहिँ होइन यो लिग चाहिँ सुरु हुन गइरहेको छ। कोभिड पछि यो लिग भएको थिएन, तर यस लास्ट लिग चाहिँ जित्न सफल मच्छिन्द्र क्लबले चाहिँ जितेको थियो लास्ट फुटबल लिग भने चाहिँ यो वर्ष चाहिँ कसले जित्छ, because यहाँ थुप्रै टिमहरू चाहिँ अदला बदली भएको छ, राम्रो राम्रो टिमहरूदेखि लिएर हुन्छ नि तपाईँको सबै टिमहरू 14वटा टिम छ निलम होइन। So yes, it could be very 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 interesting. म चाहिँ एकदम एक्साइटेड छु।
Yes, a lot of people who love sports and any kind of sport, football मात्रै हुनुपर्छ भन्ने छैन, फुटबल भएपछि त झनै राम्रो होइन। तपाईँ यदि कुनै पनि प्रकारको स्पोर्ट्सलाई फलो गर्नुहुन्छ, you are so much into sports भनिसकेपछि कुनै पनि प्रकारको लिग आफ्नो देशमा स्टार्ट हुन्छ अनि त्यो पनि एकदमै ग्रान्ड वे भनेपछि हामी सबैजनालाई त्यो मनपर्ने कुरा नै हो। अब त्यही माथि फुटबल भन्ने कुरा जुन नेपालमा अत्याधिक रूपमा नेपालीहरूले रुचाउने खेल, क्रिकेट अनि फुटबल चाहिँ नम्बर वानमै पर्छ, दुईटै गेम के होइन। सो त्यही माथि अब 72 सालको भूकम्पपछि हाम्रो एकलौता रङ्गशाला अहिले त अरू ठाउँमा पनि छ, तर अब फुल्ली भनौँ न फुल्ली फर्निस सबै फेसिलिटी भएको एकलौता जुन हाम्रो रङ्गशाला थियो त्यो भत्किन पुगेको थियो। अनि त्यसको चाहिँ रेनोभेसन धेरै नै समय लाग्यो, अनि त्यो समयमा चाहिँ हाम्रो स्पोर्ट्स पर्सन्सहरूलाई धेरै नै घाटा भएको थियो, because टुर्नामेन्ट्सहरू हुन पाएको थिएन।
एकदमै
त्यो भएन भनेपछि अब स्पोर्ट्स पर्सनहरूलाई त दुःख लाग्ने कुरा भइ नै हाल्यो। तर फाइनली सबै कुरा ठिकठाक छ, everything is on track and yes, good news for all of sports lovers, specially football लभर्सहरू, Martyrs Memorial A Division League is finally happening again होइन।
Premier league right.
So
So कुनै पनि देशको लागि चाहिँ होइन निलम, लाइक यो फुटबल भन्ने बित्तिकै एउटा खेलले चाहिँ सबैको मन जुटाउँछ जस्तो, मिलाउँछ जस्तो लाग्छ क्या, सबैलाई एक बनाउँछ। त्यति बेला चाहिँ को के जातको भन्दा पनि त्यहाँनिर क्लबहरूको चाहिँ फाइट हुन्छ क्या। Manang Marsyangdi, Mahendra Police Club, Three Star Club, Chyasal Football Club, there are lots of team होइन। सो 14वटा टिम रहेको छ। त्यो कुन कुन टिम रहेको छ निलम 14वटा?
सो गाइज, अब यहाँहरूलाई हामी फेरि पनि इन्फर्मेसन सेयर गर्न गइरहेका छौँ। So Martyrs Memorial A Division League 2078 को टिमहरू रहेका छन् Machhindra Club, Tribhuvan Army Football Club, Manang Marsyangdi Club, Three Star Club, Nepal Police Club, Jawalakhel Youth Club, Sankata Club, Neuro Team, Chyasal Youth Club, Himalayan Sherpa Club, Friends Club अनि Nepal APF Football Club, Brigade Boys Club अनि last but not the least Sadho Bato Youth Club. So 14वटा क्लबहरू टिमहरू रहेको छ। पक्कै पनि सबैजनाको आफ्नो फेभरेट टिम क्लब त छँदैछ होइन, सबैजना रेडी भइसक्नु भएको छ होला। ए ल अब त योपालि त मजाले रङ्गशालामा जाने हो होइन, आफ्नो क्लबको जर्सी लाउने हो, मुखभरि पेन्टले हुन्छ नि उहाँहरूको चाहिँ पुरै।
निलमले कहिले गरेको छैन यस्तो चाहिँ?
त्यस्तो चाहिँ मैले गरेको छैन, तर मलाई एकदमै गर्नु मन छ। मेबी अब योपालि चाहिँ तपाईँले मलाई देख्न सक्नुहुनेछ होइन दशरथ रङ्गशालामा, because
please नसोध्नु कि फुटबलमा रन कति रन हान्यो भने चाहिँ नसोध्नु त्यति बेला चाहिँ।
प्लिज त्यस्तो पनि केही छैन। So it's a very wrong conception and usually no, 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 you are not actually, because मैले होइन यो कुरा हुन्छ नि पहिला सृजलसँग पनि भइरहेको हुन्थ्यो।
I'm just kidding.
युजली कस्तो केटाहरूको एउटा मिसकन्सेप्सन के छ भन्दाखेरि होइन, केटीहरू भनिसकेपछि स्पोर्ट्सको केही पनि थाहा हुँदैन, एन्ड that's very wrong. यस्तो हो, कम्पेरिटिभली हेर्दा पक्कै पनि केटीहरूको इन्ट्रेस्ट अलिक थोरै हुन्छ, but it is very wrong to say that you don't know anything, ABCD केही पनि आउँदैन। एक्चुली we know it.
मैले केही पनि आउँदैन भनेको छैन होइन, त्यो कतिचोटि चाहिँ हुन्छ क्या, मैले चाहिँ त्यस्तो त्यो होइन, just I'm just pulling leg होइन, त्यो आउँदैन भन्न खोजे होइन कि कहिलेकाहीँ चाहिँ अब हुन्छ नि त,
होइन, त्यो होइन हुन्छ नहुने होइन, तर but that's a very wrong conception. अनि त्यो अहिले हेरिराख्नु भएको फिमेल हाम्रो भ्युवर्सहरूले पनि "Yes, Nilam, you're right" भनेर भनिराख्नु भएको छ।
हो रन हान्दैन त्यसमा हुन्छ नि अर्कै हुन्छ, गोल हान्छ।
गोल हान्छ त्यसमा भन्ने कुरा श्रुतिलाई भर्खर मैले सिकाएँ होइन। सो किनभने मेरो सँग त अझ धेरै कुरा सिक्दै जान्छ है।
हजुर सिकाउनु भयो निलमजी, thank you so much. अझ चाहिँ हामीसँग
Have patience बालक।
आफै सो एनिवेज हामीसँग कोही कलर लाइनमा हुन्छ, उहाँसँग कुराकानी गरौँ। उहाँ चाहिँ कतिको फुटबल फ्यान हुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो
हेलो, नमस्ते। Very very good evening.
नमस्ते, Good evening नम्रताजी, के छ यहाँको हालखबर?
I'm very very good.
अनि कस्तो भयो त आजको दिन यहाँको?
रमाइलोसँग बित्यो होइन। अब म धेरै रेडियोमा फोन गरेको कारणले होइन दिन बितेकै थाहा भएन।
के गर्नुभएकोले दिन बितेको थाहा भएन यहाँलाई?
अब म 12 बजी 3 बजीसम्म यत्तिकै थियो, 4 बजे यस्तो हेर्छु त 5 बजिसकेछ,
7 बजेको छैन नि त,
5।
4 बजेर पनि कटिसकेछ भने के गर्ने हजुर?
4। ए चाहिँ हजुर, यो जाडो महिनामा एक त हुन्छ नि तपाईँको दिन निकै छोटो हुन्छ होइन, त्यसले
जाडो महिनाको दिन बितेकै थाहा हुँदैन के मैले, छोटै लाग्छ मलाई दिनहरू।
हजुर तपाईँले मात्र होइन सबैले, सब कसैलाई पनि थाहा हुँदैन नम्रताजी, कसैलाई पनि थाहा हुँदैन।
हजुर, पटक्कै थाहा हुँदैन दिन बितेको।
हजुर
सो नम्रताजी, आज के गरेर तपाईँको हुन्छ नि दिन बितेकै तपाईँलाई पत्तो भएन, के कुरामा त्यस्तो बिजी हुनुभयो त तपाईँ?
त्यस्तो कुरा बिजी भन्नाले पनि होइन, अब म धेरै रेडियोमा पनि फोन गर्छु, टिभीमा पनि फोन गर्छु, टिभीमा धेरै सो नआए पनि अब रेडियोको त म फ्यानै हो होइन।
हजुर
धेरै धेरै आरजेसहरूसँग कुरा गर्दै म होइन दिन बितेको थाहा नपाएको होला सायद।
ओके, जुन यहाँले भर्खरै भन्नुभयो होइन, सो रेडियोमा टेलिभिजनमा यहाँले समय मिल्न साथ प्रोग्राम्सहरूमा कल गर्नुहुन्छ because तपाईँलाई त्यो कुरा एकदमै मनपर्छ। सो त्यही कुरामा बिजी भएर आज ए ल कल कान्तिपुरको समय पनि भइसक्यो भनेर झस्याङ्गे सम्झिनु भयो क्या हो?
झसङ्ग भन्नाले पनि अब धेरै पनि टिभीहरूमा सोहरू आइरहेको हुन्छ, म सोहरू चाहिँ होइन मेरो फेसबुकमा डाउनलोडै हुन्छ के, नामहरू टाइप हुन्छ होइन, यो समय यति बेला आउँछ भने थाहा हुन्छ के, त्यही हो।
हजुर, भनेपछि तपाईँलाई पहिला जस्तो टिभीमा कुर्नु पर्दैन, अहिले चाहिँ हुन्छ नि मोबाइलहरूमा अब टक्क तपाईँले त्यो लाइक बटन गरेर राख्नुभयो भने
मोबाइलहरूमा हेरेको पुग्छ के, मोबाइलमा लाइभ हेरेको छु निलमजी, मैले लाइभ हेऱ्यो पाएँ भने टिभी त के अब आजकलको जमानामा जस्तो लाग्छ।
हजुर होइन मोबाइल नै हो। सो नम्रताजी, तपाईँ कतिको स्पोर्ट्समा कतिको इन्ट्रेस्ट राख्नुहुन्छ यहाँ?
स्पोर्ट्समा त खासै इन्ट्रेस्ट छैन, म स्पोर्ट्स भने थाहा नै छैन कि अब स्पोर्ट्स भने के हो भनेर।
ए थाहा नै छ तपाईँलाई फुटबलहरू क्रिकेटहरू कहिले पनि हेर्नुहुन्न?
फुटबल क्रिकेटदेखि लिएर अब टेनिस त हेर्दिनँ, केही त्यस्तो इन्ट्रेस्टै लाग्दैन मलाई।
हजुर, तपाईँलाई यो Manang Marsyangdi, Nepal police club, 3 star club सुन्नु भएको छ नाम?
अब म त्यस्तोमा इन्ट्रेस्ट छैन कि, म त्यस्तो सुन्दिनँ हजुर।
इन्ट्रेस्ट छैन भने तपाईँलाई स्पोर्ट्समा इन्ट्रेस्ट छैन?
तपाईँहरूसँग कुरा पाउनु, तपाईँहरूसँग बोल्न पाउनु मेरो भाग्यको कुरा हो।
हजुर
तपाईँहरूलाई एकदम बोल्न मन लाग्ने भएको कारणले मात्र फोन गरेको हो क्या मैले चाहिँ।
हजुर, हामीसँग बोल्न मन लागेको कारणले चाहिँ फोन गर्नुभएको।
हजुर है।
यस, पक्कै पनि।
सो पक्कै पनि नम्रताजी, अब हरेक कुरा अब मान्छेको आफ्नो इन्ट्रेस्ट अनुसारको हुन्छ होइन, कसैलाई स्पोर्ट्समा इन्ट्रेस्ट हुन्छ, अब कसैलाई यहाँले भने टेलिभिजन होइन जुन यो इन्डस्ट्री रहेको त्यसमा इन्ट्रेस्ट हुनसक्छ भनेर कुरा गरिरहेको त्यसमा उहाँको मेबी ब्यालेन्स सकिएको छ है, फेरि कहिलेकाहीँ अब नम्रताजीको त्यो भइरहेको हुन्छ।
यस।
सो उहाँको कुराकानीपछि हाम्रो वीरेन्द्रजी all the way from Pokhara हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो, नमस्ते, सन्चै हुनुहुन्छ दुवैजना?
नमस्ते वीरेन्द्रजी, हामी एकदमै ठिकठाक छौँ, धेरै दिनपछि कल गर्नुभएको छ, how are you, के छ हालखबर?
नमस्कार।
एकदमै ठिकठाक नै छ भन्नु पर्यो। धेरै समय नै भयो है दसैँ अगाडि एकचोटि कुरा।
हजुर, कता कता व्यस्त हुनुहुन्थ्यो यहाँ?
व्यस्तता चाहिँ घरमै अलिकति व्यस्तता बढी नै रहेको थियो। यो कार्तिकको महिनामा चाहिँ अलिक व्यस्तता बढी भएको थियो।
हजुर,
हजुर,
अनि फाइनल्ली हिजोबाट मास्टर्स डिग्रीको क्लास पनि स्टार्ट भएको छ।
सो दसैँ तिहारले गर्दा व्यस्तता हो कि हुन्छ नि कामकाजले गर्दा हो कि के कुराले एकदमै व्यस्त रहनुभयो?
अनि मास्टर क्लासले गर्दा पनि सिद्धियो उहाँको।
दसैँ यस्तो भयो, दसैँ पछि चाहिँ यो ठ्याक्कै 13 गतेबाट, कार्तिकको 13 गतेबाट 22 यो छठ पूजाको सम्म चाहिँ एकदमै घरकै काममा व्यस्त भइयो कि। काम भनेर धेरै काम चाहिँ होइन, तर दिनदिनै गर्नुपर्ने काम थियो कि त्यति बेला।
हजुर हो नि।
त्यो भएर अनि बिहानदेखि बेलुकासम्म लगभग 10 बजीदेखि 5 बजीसम्म 6 बजीसम्म अफिस नै गए जसरी व्यस्तता नै अलिक बढेको थियो त्यति बेला।
हजुर, घरको काम प्लस बाहिरको काम दुइटैले गर्दा बिजी भयो होइन त?
धान काट्ने। हजुर एकदमै।
हजुर।
अनि अहिले चाहिँ कतिको फ्री हुनुहुन्छ त?
अहिले चाहिँ आज हिजोबाट अलिक फ्री नै छु भन्नुपर्छ अब फेरि।
हजुर, अब चाहिँ मैले किन सोधेँ, फुटबल सुरु हुन लागेको छ फेरि एकपटक होइन?
हजुर।
अब फुटसल लिग त हेर्नु पोखरीले जितिहाल्यो होइन, थाहा पाउनु भयो होइन?
त्यो त थाहा पाएको थिएँ।
त्यहाँ एकदम खत्रै सेलिब्रेसन भयो भन्ने पनि सुन्नमा आएको थियो हामीलाई।
हजुर। लाइभमा पनि देखिरहेको थियो है।
हजुर, अब चाहिँ सुरु हुन गइरहेको छ त्योभन्दा अलिक एक स्टेप माथि national football league, A division football league चाहिँ सुरु हुन गइरहेको छ। तपाईँ कति एक्साइटेड हुनुहुन्छ?
हजुर।
तपाईँलाई के थाहा छ यसको बारेमा?
यस्तो हो, म चाहिँ अब स्पोर्ट्स भनेर स्पोर्ट्स चाहिँ मैले हेर्न चाहिँ हेर्छु होइन, हेर्न चाहिँ हेरिरहेको हुन्छु, तर एकदमै डिपली भनेर एकदमै धेरै इन्ट्रेस्टेड चाहिँ म छैन है।
हजुर, किनभने अहिले प्रिमियर लिग भने तपाईँको Manang Marsyangdi, three star club, Nepal police club, brigade boys होइन, साटो बाटो क्लब, थुप्रै क्लबहरूसँग चाहिँ भिडन्त हुन्छ यो 4 महिना भनौँ न लगभग।
क्लबहरूको नाम पनि मैले सुनेको छु होइन, सुन्न चाहिँ।
हजुर
हजुर।
अनि अहिले अब रिसेन्टली यति बेला चाहिँ अब के भन्दा यति पहिला चाहिँ एकदम इन्ट्रेस्टेड हो, अब अहिले चाहिँ अब सर्टेन एज बढ्दै गयो होइन, रेस्पोन्सिबिलिटिजहरू
हजुर, अहिले चाहिँ अलिकति समय पनि नमिल्ने, तर त हजुरले भन्नुभएको जस्तै कुनै टाइममा चाहिँ हुन्छ नि क्लबहरूको बिचमा फ्यानहरूको पनि धेरै झगडा हुन्थ्यो क्या यो।
एकदमै। अझ एउटा यस्तो मेमोरी पनि छ कि हाम्रो त कलेजमा फुटबल के अरे स्कुलमा फुटबल हुँदाखेरि I think I mean 9 class है, त्यति बेला फुटबल म्याच हुँदाखेरि
हजुर,
हजुर।
दुईजना लेडी साथीहरूको झगडा नै परेको थियो कि दुई टिमको लागि लिएर। त्यो त त्यस्तो त धेरै नै हुन्छ है।
तपाईँको त्यो स्कुलमा मात्र होइन, तपाईँको यहाँ झन् काठमाडौँमा धेरै हुन्छ यस्तो, हेर्नुहोस् ठाउँ ठाउँमा होइन। अब जस्तै कि अब पुलिस र मनाङ मर्स्याङ्दी भन्ने बित्तिकै राइभल टिम होइन, डर्बी जस्तै हुन्छ, त्यो दुइटाको टिममा तपाईँ ग्राउन्डमा मान्छे खचाखच होइन, एउटा छुट्टै किसिमको एउटा चाहिँ राइभलरी नै हुन्छ उहाँहरूको चाहिँ स्पोर्ट्समा चाहिँ।
हजुर।
तर बाहिर चाहिँ फेरि फ्यानहरूको अर्को छुट्टै झगडा हुन्छ त्यहाँनिर। सो त्यति बेला चाहिँ एकदम होइन रङ्गशालामा सेक्युरिटीले
एकदमै झगडा हुन्छ। अनि
है।
सबै अलिकति स्ट्रिक्ट पनि हुनुपर्ने हुन्छ त्यति बेला।
सो वीरेन्द्रजी, अब यहाँले भन्नुभयो होइन, सो पहिला अब स्कुल लेभलमा अरू भनौँ न अब कलेज लेभलमा हुँदा स्पोर्ट्समा अलिक धेरै इन्ट्रेस्ट थियो, अहिले चाहिँ अब प्रायोरिटिजहरू पनि चेन्ज भयो, त्यही भएर फुर्सद पनि छैन, त्यही भएर पनि अलिकति ध्यान नगएको होला भनेर। सो तपाईँ आजको दिनसम्म कहिले हुन्छ नि रङ्गशालामा स्टेडियममा गएर कुनै पनि प्रकार फुटबलै हुनुपर्छ भन्ने छैन, कुनै पनि प्रकारको स्पोर्ट्स हेर्नु भएको छ कि छैन?
मैले पोखरा रङ्गशालामा हेरेको छु,
हजुर, कुन चाहिँ गेम?
फुटबल हेरेको छु, अनि भलिबल पनि हेरेको छु।
हजुर
स्पोर्ट्सहरू धेरै पोखरा रङ्गशालामा चाहिँ मैले धेरै नै हेरेको छु पोखरा रङ्गशालामा चाहिँ।
हजुर। सो पक्कै पनि अब यहाँले अब आफै होइन स्टेडियममा गएर अब लाइभ म्याच हेरिसक्नु भएको छ होइन, सो त्यही म्याच टिभीमा हेर्दा र स्टेडियममा हेर्दाको फरक के के हो जस्तो लाग्यो त तपाईँलाई?
किन स्टेडियममा हेर्नुको मजा नै बेग्लै हुन्छ होइन लाइभ भन्दा, किनकि धेरै मान्छेहरूको बिचमा होइन सबै अब सबैको एउटा थटहरू बुझ्न पाइन्छ टिमप्रति लिएर होइन, मान्छे के के हुन्छ नि त, एक टिमको लागि एउटा टिमको थट र अर्को टिमको थट
हजुर।
एकदमै हजुर,
मान्छेहरूको बुझ्न पाइन्छ होइन। अनि त्यो भोटिङहरू एकदमै सुन्न पाइन्छ, त्यो सुन्नको मजा नै बेग्लै हुन्छ होइन।
है
तपाईँले त्यो म्याच बाँच्न पाइन्छ त्यहाँ बसेर,
हजुर एकदमै।
है।
त्यसरी बुझौँ न। किन म पनि थुप्रै म्याचहरू चाहिँ हेर्न गएको छु रङ्गशालामा होइन, अब केही टाइमदेखि चाहिँ हेर्न जान पाएको थिएँ, तर यस डेफिनेटली त्यहाँ हुँदाखेरि चाहिँ भनौँ तपाईँको त्यो 90 मिनटको, ओहो 90 मिनटको खेल भन्छौँ नि हामी, तपाईँको यति चाँडै सिधेको जस्तो लाग्छ हेर्नुहोस्, अत्तो पत्तो नै हुँदैन क्या तपाईँको।
एकदमै।
सो जुन रियल कमेन्टेटर्सहरू हुनुहुन्छ उहाँको कमेन्ट्रीका साथसाथै अडियन्सको कमेन्ट्री पनि सुन्न पाइरहेको हुन्छ होइन, उहाँहरूको आफ्नै हुन्छ कि रिभ्युजहरू होइन, साइड साइडमा बसेको अरू अडियन्सहरूले पनि ए ल यस्तो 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 भन्दा त्यसको रमाइलो अर्कै छ क्या फेरि होइन त वीरेन्द्रजी?
हजुर एकदमै। एकदमै। त्यसो रमाइलो छ, तर अब त्यहाँ स्पोर्ट्स म्यानहरूले स्पोर्ट्स पर्सनहरूले सुनिरहेको हुँदैनन् स्टेडियममा, अनि यहाँबाट यस्तो गर्न पर्ने थियो, यस्तो गर्यो त्यसले, यस्तो
है।
तपाईँ हेर्नुहोस् खेल मैदान बाहिरबाट होइन वीरेन्द्रजी, मैदान बाहिरबाट कमेन्ट गर्न एकदम सजिलो छ, तर मैदानभित्र गएर त्यत्रो नेपालीहरूको माझमा त्यत्रो रङ्गशालामा गएर त्यो पर्फर्म गर्नु भनेको अर्कै लेभलमा गाह्रो हुन्छ क्या त्यो चाहिँ होइन।
गर्यो होइन। हजुर हजुर एकदमै।
त्यो सो अब तपाईँले समय मिले खण्डमा चाहिँ हाम्रो कान्तिपुर टिभी एचडीबाट हेर्नु होला र हामी समय समयमा यसको बारेमा पनि कुराकानी गर्नेछौँ होइन। तपाईँको फेभरेट टिम कुन हो? तपाईँ कुनै फेभरेट टिम छान्नु भएको छ सानोबाटै?
मैले छाने छैन फेभरेट टिम चाहिँ।
सान्नु भएको छ। सो यसपालि चाहिँ यसो हेर्नुहोस् अलिअलि होइन, अनि चाहिँ नेक्स्ट टाइम
अहिले चाहिँ अब फ्री नै छु र फाइनल्ली मास्टर्स डिग्रीको क्लास पनि स्टार्ट भएको छ हिजोबाट।
हजुर
हजुर।
अब कलेज लेभल जुन उत्साह, जुन एउटा भनौँ न क्युरियोसिटी हुन्थ्यो प्लस टूमा ब्याचलर्समा, त्यो मास्टर्स डिग्रीमा आइन्जेलसम्म चाहिँ अलिकति कम भएको महसुस हुँदो रहेछ है।
अलिक प्रेसर कम हुन्छ।
किनकि अब रेस्पोन्सिबिलिटिजहरू बढ्दै जान्छन् होइन, एउटा सर्टेन एज पुरा भइसकेपछि अब मलाई मोस्टली अहिले मास्टर्स डिग्री भन्दा पनि एउटा मैले यसअघि नै निलमजीसँग कुरा भइसकेको थिएँ, ब्याचलर्स पछि चाहिँ मोस्टली करियरतिर मात्र फोकस जान्छ
हजुर
हो।
कि धेरै होइन, किनकि वेबसाइटहरू हेर्न मन लाग्छ, कता फ्रेस can apply भनेर भ्याकेन्सीहरू खुलेको छ त्यो
हजुर, हो नि। सो टाइम
हजुर
हेर्न मन लाग्छ
अनुसारको प्रायोरिटिजहरू हुन्छ है वीरेन्द्रजी।
हजुर टाइममा
एकदमै।
सो it's okay होइन, समयअनुसार पनि चल्नु पर्यो होइन। सो अब त्यही भएर सबैजनालाई होइन मनपर्ने कुरा चाहिँ अब एक्सेस भयो हुन्थ्यो भन्ने त फिलिङ हुन्छ।
र अनि
सो त्यही कुरालाई ध्यान राखेर कान्तिपुर टिभीले हाम्रो ए डिभिजन लिग फुटबल चाहिँ लाइभ लिएर आएको छ है। सो यहाँ जस्तो धेरै मान्छेहरू जो काममा व्यस्त हुनुहुन्छ उहाँलाई समय मिल्न साथ फुटबल हेर्न पाए पनि हुन्थ्यो भन्ने मनमा थियो होला भनेर सो हामीले लाइभ लिएर आएका छौँ। सो यहाँले पनि स्टेडियमसम्म आएर नहेर्न सक्नु भए पनि कान्तिपुर टिभीमा मजाले लाइभ हेर्न सक्नुहुनेछ है त।
हजुर हुन्छ, हेरिहाल्छु टाइम भएको बेलामा।
हजुर, टाइम भएको बेला पनि सँगसँगै नि हामीलाई कल गरेर चाहिँ अपडेट पनि गर्नु होला है त।
अनि कल चाहिँ मैले कल त प्रायः गरि नै रहेको हुन्छु है। अलिक यति बेला चाहिँ अलिक ग्याप भयो मेरो कलमा चाहिँ है, न त प्रायः धेरै कल निलम दी सृजल दाहरूसँग त धेरै नै कुरा
हजुर
हजुर, त्यही त अहिलेको
भइसकेको छ अरे मेरो पहिला नै।
हजुर
समयमा अलिकता हाम्रो वीरेन्द्रजी धेरै बिजी हुनुभयो जस्तो फिल भयो कि हामीलाई पनि।
हजुर एकदमै। र अनि त्यही नै हो, अब अस्ति अब ब्याचलर्स डिग्री पास आउट हुँदा पनि निलम दिदीलाई फोन गरेको थिएँ मैले होइन। हजुर अब कल गरेको थिएँ नि त मैले कल कान्तिपुरमा।
हजुर
हजुर
हजुर हजुर,
अब त्यो अब हुन्छ नि त, अब ह्याप्पिनेस स्याडनेस सेयर गर्ने, आफ्नो अहिलेसम्म कसैलाई भन्न नसकेको कुराहरू भन्ने नै त यसै
हस्, thank you वीरेन्द्रजी.
हजुर, एउटा परिवार छौँ हामी कल कान्तिपुरको होइन, हामी दुईजना मात्र होइन, हाम्रो ठुलो परिवार छ।
थ्रु। हजुर
क्यामेरा पछाडिको दाईदेखि लिएर माथि एमसिआर र तपाईँहरू कलर्सहरू सबैजना एक परिवार नै हौँ होइन वीरेन्द्रजी।
So Virendraji,
हजुर एकदमै।
so call गर्दै गर्नु होला।
हजुर
before we say bye है, सो एउटा लास्ट क्वेसन, तपाईँको बुकको नम्बर कति पुग्यो? 100 बुक त भइसकेको थियो, अहिले कतिसम्म पुगेको छ?
मेरो 103 भएको छ अहिले।
ओके, सो 103 भनेपछि पक्कै पनि वीरेन्द्रजी सुपर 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 बिजी हुनुभएको भन्ने कुरा मैले थाहा पाइसकेँ है, because last टाइमदेखि अहिले धेरै समय बितिसक्यो, तर किताबको सङ्ख्या चाहिँ 3टा मात्र बढेको रहेछ। But anyways we are really happy कि तपाईँले चाहिँ हुन्छ आफू सोचे अनुरूप काम गर्दै हुनुहुन्छ भनेर। Thank you so much Virendraji, it's a lovely talking to you.
हजुर हजुर एकदमै, thank you so much, bye.
हस्, बाई By.
By. वीरेन्द्रजी हुन्थ्यो पोखराबाट र फुटसलको ट्रफी चाहिँ पोखरेलीवासीहरूले लग्नु भएको थियो होइन। सो यहाँले हेर्नु भएको थियो भने चाहिँ अब चाहिँ फुटबल लिग सुरु हुने गरेको छ। ए डिभिजन फुटबल लिग भन्ने बित्तिकै अलिकति एउटा हुन्छ नि स्केल अलिकति माथि गएको छ निलम है।
यस, अब फुटसल लिग त for the very first time हामीले देख्यौँ होइन, फुटबल लिग त भइ नै रहेको हो, तर धेरै समयपछि फेरि त्यो एनर्जी सबैजनामा आउने भएको छ होइन। सबै एकदमै मजाले तयार भएको स्टेडियममा बसेर हेर्नको मजा नै बेग्लै छ है। सो गाइज, म त छैन, सो त्यही भएर योपालि I'm planning to go.
निलमले गएको छ कि छैन?
So guys, अहिलेको लागि we have our caller, उहाँसँग कुराकानी गरौँ। Let's see उहाँ कतिको एक्साइटेड हुनुहुन्छ regarding the football league. Hello
Hello, Alright, उहाँको लाइन चाहिँ डिस्कनेक्ट हुनु पुगेको छ। So anyways, we are talking about football है। हामी फुटबलको बारे चाहिँ किन कुराकानी गरिरहेको छौँ भन्दाखेरि चाहिँ लास्ट लिगमा चाहिँ मच्छिन्द्र क्लबले चाहिँ लगेको थियो भने चाहिँ अब चाहिँ यो सिजनमा चाहिँ कसले लाने छ त? Because कोभिडले गर्दाखेरि चाहिँ केही समयको लागि चाहिँ हुन पाएन होइन तपाईँको ए डिभिजन लिग। तर ए डिभिजन लिगमा एउटा कुरा चाहिँ हामीले याद राख्नु, त्यसमा चाहिँ कहिले पनि फाइनल म्याच भन्ने चाहिँ हुँदैन निलम होइन। धेरैको चाहिँ कन्फ्युजन के छ भने सेमी फाइनल हुन्छ होला, क्वार्टर, त्यस्तो केही पनि हुँदैन। तपाईँको यो सबैजनाले सबैसँग टिमले खेल्ने छ होइन, राउन्ड 1 राउन्ड 2 गरेर खेल्ने छ र सबको बढी पोइन्ट हुन्छ तपाईँको, त्यहीले चाहिँ लानेछ यो उपाधि, राइट? सो अहिले चाहिँ हामीसँग सुनसरीबाट कोही लाइनमा हुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो
hello,
hello,
hello, नमस्कार हजुर।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म सुनसरीबाट अनिसा राई बोलिरहेको छु।
हजुर अनिसाजी, के छ यहाँको हालखबर?
सबै ठिकै छ, राम्रै छ। तपाईँहरू सन्चै हुनुहुन्छ?
राम्रै छ, एकदमै सन्चै छ। तपाईँ पहिलोपटक हो हाम्रो कुराकानी भइरहेको?
हजुर, पहिलोचोटि हजुर।
हजुर त्यही त, मैले यस्तो स्विट कलर त हाम्रो थिएन पहिला जस्तो लाग्थ्यो,
सो अनिसाजी, तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
हजुर, म
हजुर,
हजुर, म त पढ्दिनँ हजुर, त्यसै बसिरहेको छु।
सो के भन्नुभयो?
त्यसै बसिराख्नु भएको छ अरे। अनि
सो यहाँले कति ग्रेड पास गर्नुभएको छ त?
म त थोरै पढेर छोडेको भनौँ न।
कति वर्ष पुग्नुभयो यहाँ?
हजुर,
कति वर्षको पुग्नुभयो यहाँ?
म पुगेँ 18-19 वर्ष, 19 वर्ष।
कति वर्षको? 18-19। तर तपाईँको स्वर यति सानो मिठो लागिरहेछ नि, हामी भर्खर हुन्छ नि स्कुलमा 1-2 क्लासमा पढ्ने नानीको जस्तै लागिरहेको थियो क्या हामीलाई।
होइन, सुनाइमा त हो, तपाईँहरूको पनि दामी छ भनौँ न आवाज।
ओके अनिसाजी, सो यहाँको भोइस चाहिँ एकदमै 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 यङ साउन्ड गर्छ है, जुन यहाँको एज रहेको छ त्योभन्दा पनि एकदमै सानो एजको नानी जस्तै हामी सुनिरहेका छौँ।
हजुर हाम्रो भन्दा तपाईँ एकदम स्विट छ अनिसाजी।
सो पक्कै पनि धेरैजनाले तपाईँसँग जो जसले फोनमा कुरा गर्नुहुन्छ होइन, उहाँले त्यो कुरा भनिराख्नुहुन्छ होला कि कसो हो
हजुर, हो, त्यसो भन्नुहुन्छ।
है? कसैले फर्स्ट टाइम तपाईँसँग कुराकानी गरिराख्नु भएको छ, ल नानु तिम्रो मम्मीलाई देऊ त फोन भनेर भन्नुहुन्छ होला होइन। सो अनिसाजी, यहाँसँग पहिलोपटक कुराकानी भइरहेको छ है। सो यहाँले भन्नुभयो अहिले त अब तपाईँ स्कुल कलेज गइराख्नु भएको छैन, घरमै हुनुहुन्छ भनेर।
हजुर,
सो कसरी आफ्नो दिनहरू यहाँले बिताउनुहुन्छ?
म विशेष घरमै यताउति ह्यानत्यान कामहरू गर्छु भनौँ न, घरायसी कामहरू गर्छु।
घरायसी काम के के गर्नुहुन्छ? खाना पनि पकाउनुहुन्छ यहाँ?
खाना बनाउँछु अनि धान काट्छु अनि धान रोप्छु अनि घर हेर्छु।
घर पुरै हेर्नुहुन्छ।
जस घरको सबै कामहरूमा यहाँले सघाउनु हुँदो रहेछ है?
म घरको टाकटिक गर्छु भनौँ न।
खानामा सबभन्दा मिठो चाहिँ के पकाउनुहुन्छ यहाँले?
हजुर,
खानामा सबभन्दा मिठो चाहिँ के पकाउनुहुन्छ यहाँले?
खानामा विशेष मिठो त म सबै नै प्रकारकै बनाउँछु भनौँ न।
अनि तपाईँको एउटा परिकार त होला नि, तपाईँले बनाउनु चाहिँ एकदमै मिठो छ नानु भनेर कसैले भन्ने होला नि, कुनै छ त्यस्तो खानेकुरा?
सबैभन्दा नम्बर वानमा मिठो पकाउने भने सेलरोटी बनाउन।
है,
हजुरलाई सेलरोटी त गोलै बन्छ,
हजुर।
तपाईँको त सेलरोटी गोलो नै बन्छ।
हजुर,
एकदम मजाले है।
ठिकै, हजुर, राम्रै भन्छ।
है। सो अब यहाँको यसो कुरा सुन्दा चाहिँ यहाँले मजाले हुन्छ नि खानेको परिकारहरू पकाउनु हुँदो रहेछ। अनिसाजी किन फेरि ब्यालेन्स सकेछ होइन, तर
ब्यालेन्स छ कि लाइन काटेको के प्रब्लम आइरहेछ जस्तो लाग्यो?
खै मेबी होइन, तर अब अनिसाजी आज for the very first time कुराकानी भयो होइन। सो अनिसाजी जस्तै धेरैजना मान्छेहरूले आज हामीलाई for the very first time हेर्दै हुनुहुन्छ होला through Kantipur TV HD. So guys, this is Call Kantipur, your all time favourite TV show, जुन 5 देखि 6 बजे हरेक दिन आउने गर्दछ होइन। सो यो सोमा यहाँले हामीसँग कुराकानी गर्नु सक्नुहुनेछ एभ्री डे नयाँ नयाँ टपिकमा, तर त्यसको लागि तपाईँहरूले हाम्रो नम्बर्सहरू डायल गर्नुपर्नेछ, which are 5192002 and 5192003। यो दुईवटा नम्बर्सहरू डायल गरेर हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। अर तपाईँहरूले यस हाम्रो फेसबुक पेजमा हामी लाइभ आउने गर्दछौँ, त्यहाँ गएर हाम्रो हरेक दिनको टपिकमा आफ्नो मनमा लागेको कुराहरू सेयर गर्न सक्नुहुनेछ।
फेसबुक। हजुर, तर आज हामी कुराकानी गरिरहेका छौँ अबाउट फुटबल। फुटबल नै किन कुरा गरिरहेको छौँ हामी? धेरै फुटबल पनि कुरा गऱ्यौँ जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ, because futsal अस्ति भर्खर सिद्धियो जस्तो पनि लाग्छ। तर यस यो चाड एउटा फेरि एकपटक फर्किसकेको छ होइन, ए डिभिजन लिग सुरु हुन लागिरहेको छ। सो शुक्रबार, शनिबार, आइतबार 3 दिन चाहिँ हुन्छ नि, विकडेजमा कहीँ जानु पर्दैन, फिल्म हेर्न जानु पर्दैन, कतै घरमा मजाले बसेर हेर्न सक्नुहुन्छ national futsal league, football league, right? A division football league चाहिँ हुन गइरहेको छ। सो अब चाहिँ let's go for the musical break, त्यसपछि फर्केर we can talk more about football र तपाईँको के के छ होइन, we can talk about it भन्दै let's go for the musical break. Right, welcome back after that break. हेर्दै हुनुहुन्छ कल कान्तिपुर, निलम चन्द्र सुदीप श्रेष्ठको साथमा भने चाहिँ आज हामी कुराकानी गरिरहेका छौँ ए डिभिजन फुटबल लिग हुन गइरहेको छ शुक्रबारदेखि Friday, Saturday, Sunday, almost for 3 months होइन हुन गइरहेको छ। 3 मन्थ्सभन्दा अझ बढी हुन्छ। सो it could be अति नै बवाल हुनेवालाको छ। सो निलम र म चाहिँ हामी कुराकानी गरिरहेको थियौँ अबाउट फुटबल लिगमा जुन त्यो राइभलरी हुन्छ नि निलम होइन, सो त्यो एउटा सेफ वेमा मात्रै हुनुसम्म ठिक जस्तो लाग्छ कि है।
यस, डेफिनेटली, because अब कुनै पनि सर्टेन टिमलाई सपोर्ट गर्ने त्यो त छँदैछ होइन, without the audience, without the support होइन, अब त्यो टिमलाई पनि त्यो एनर्जी आउँदैन कि हुन्छ। हाम्रो सपोर्टर्सहरू छ, उनीहरू आउँछ स्टेडियममा, उनीहरूले हामीलाई हुट गर्छ अनि हामी खतरनाक खेल्ने हो भन्ने त्यो एउटा साइड त छँदैछ। अनि अर्को साइड के हुन्छ भने यस, डेफिनेटली राइभलरी। अब यिनीहरू यसो हेर्दा ल ठिकै छ नि त, अब छुट्टै छुट्टै टिम हो ल त भन्दा म के कम, त्यो एउटा एनर्जीले गर्दा पनि प्लेयर्सहरूलाई जोस आउला, तर हरेक कुराको एउटा थिन लाइन हुन्छ कि होइन, राइभलरी एन्ड हुन्छ नि बिङ एनिमी के।
एक्ज्याक्टली।
सो त्यहाँ एउटा थिन लाइन छ, सो त्यो थिन लाइन क्रस नहुन्जेलसम्म त ठिकै पनि हो होइन। तर कुरा के भइदिन्छ भन्दाखेरि त्यो टिमलाई सपोर्ट गर्दा गर्दा कहिले हामी ग्याङ फाइटमा उत्रिन्छौँ, त्यो कुरा चाहिँ गलत हो कि, त्यो कुरा चाहिँ हुनु हुँदैन।
यो धेरै केसेसहरू पनि थियो होइन पहिलाको टाइममा। सो यसपालि चाहिँ नहोला होइन, नगर्नु पनि भन्न चाहन्छु, because टिमलाई सपोर्ट गर्नु आफ्नो ठाउँमा छ, तर त्योभन्दा त्यो बियोन्ड गएर चाहिँ हुन्छ नि त्यो क्रेजिनेस देखाएर। र अर्को कुरा खेलमा मैदानमा चाहिँ जब खेलाडीहरू खेलिरहेका हुन्छन् त्यति बेला चाहिँ हुन्छ नि अब अडियन्सबाट गोल खायो भन्दैमा बोतल हानेर यताउता गरेर चाहिँ त्यो नेपालीहरूको एउटा पहिलादेखि नै बानी छ भन्छु म होइन। सो मन परी भनेर बाहिरबाट भनेर कोही ठुलो हुँदैन। सो यस राम्रो वेमा खेलौँ र यो हरेक वर्ष हुन पाओस् होइन, खेलाडीहरूले पनि मौका पाओस् भन्न चाहन्छु Nilam, right? Because this is a very good opportunity for the all the players specially.
यस, अनि त्यो कुरा, यस, त्यो कुरामा चाहिँ हामी अडियन्सले चाहिँ एउटा सभ्य रूपमा चाहिँ सपोर्ट गर्नुपर्छ। हामीले नै हुन्छ नि एकदमै क्रेजी हुन्छ नि, एकदमै जे पायो त्यो तरिकाले सपोर्ट गर्दै यही पुरा हामी त त्यसको सपोर्टर हो भन्दै यहाँ बाहिर हुलदङ्गा गर्दै ग्याङ फाइटर गर्दै गऱ्यो भने that's not a good scenario for the players पनि। त्यस्तो भयो भने होइन यस्तो लिगहरू पछि अर्गनाइज गरिराख्न पनि गाह्रो हुन्छ। So guys, be a very civilized audience, त्यही नै भन्न चाहन्छौँ होइन। सपोर्ट your team हुन्छ, enjoy the good game, but be a civilized audience and the team supporters.
And watch every game on Kantipur TV HD, right? So हामीसँग कोही लाइनमा हुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो,
नमस्कार।
Hello
नमस्ते।
अनदर Sweet caller.
Kritika. Kritika.
हजुर।
हजुर, के छ हालखबर?
एकदम ठिकै।
ठिक छ है। सो कृतिका, यहाँ स्कुलमा स्पोर्ट्स कतिको खेल्नुहुन्छ?
हजुर। खेल्छु।
कुन कुन स्पोर्ट्स खेल्नुहुन्छ?
अरू त केही खेल्दिनँ, मैले खेल्ने भनेको फुटबल।
फुटबल। हजुर, फुटबल चाहिँ खेल्नुहुन्छ है।
हजुर।
सो यहाँहरूको चाहिँ फिमेल स्कुल टिम छ है। सो यहाँले
फुटबलमा कुन पोजिसनबाट खेल्नुहुन्छ कृतिकाजी?
हजुर।
कुन चाहिँ कहाँबाट खेल्नुहुन्छ? गोलकिपर बस्नुहुन्छ कि गोल हान्नतिर दौडिनुहुन्छ?
होइन, म भनेको क्याप्टेन हुन्छ कहिलेकाहीँ।
ए, कहिलेकाहीँ क्याप्टेन हुन्छ।
ओके, सो कुल, क्याप्टेन पनि हुनुभएको छ यहाँ है।
ओके,
सो कृतिका, आज हामी फुटबलकै कुराकानी गरिरहेका छौँ है।
ए।
सो अब you are very young है। सो अब यसको बारेमा यहाँलाई त्यति नलेज छ कि छैन, बट स्टिल यहाँलाई चाहिँ Martyrs Memorial A Division League टुर्नामेन्टको बारेमा थाहा छ कि छैन?
खै भन्दैन टिभीले, थाहै हुँदैन।
अब चाँडै थाहा हुन्छ, कान्तिपुर टिभी हेरिराख्नु होला है।
अब कान्तिपुर टिभीले चाहिँ भन्छ अब
तपाईँलाई 3 स्टार क्लब, मनाङ मर्स्याङदी, नेपाल पुलिस क्लब भन्ने नाम सुन्नु भएको छ?
सुनेको त छ।
सुनेको त छ हो। अब चाहिँ अब तपाईँले नछुट्याइकन होइन, शुक्रबार शनिबार आइतबार हेर्नु, बिदाको टाइममै आउँछ आउन चाहिँ होइन। सो फुटबल हुन्छ होइन, तपाईँको अब यो लिगहरू हुन्छ बिस्तारै, अब हेर्नुहोस् अनि अझै धेरै कुरा थाहा पाउनुहुन्छ। जहिले पनि क्याप्टेन हुन्छ, कहिले काहीँ होइन, तपाईँ स्कुल टिममा जहिले पनि क्याप्टेन नि सिकिन्छ नि त होइन कृतिकाजी? सो हेर्नुहुन्छ?
हजुर।
हेर्नुहुन्छ भनेपछि
हेर्छु।
अनि तपाईँको मनपर्ने प्लेयर चाहिँ को हो football player?
Messi.
Messi. Okay
है। सो कृतिका, यहाँले भन्नुभयो कि यहाँ स्कुलमा फुटबल खेल्नुहुन्छ भनेर। सो यहाँको खास लाइफमा एम के छ भन्नुहोस् त? लाइफमा अगाडि गएर ठुलो भएपछि के बन्ने इच्छा छ तपाईँलाई?
मलाई चाहिँ फुटबल नेसनल टिमबाट खेल्न पाइन्छ भन्ने छ।
ओके, सो यहाँलाई स्पोर्ट्स पर्सन बन्न पनि मन छ त्यसको मतलब है।
ओके,
सो यहाँले ब्याक अफ the mind कतै त्यो पनि एउटा तपाईँको एम राखिराख्नु भएको छ कि भविष्यमा गएर नेसनल टिम, फिमेल टिममा चाहिँ यहाँ चाहिँ आबद्ध हुन पाए हुन्थ्यो भनेर है। So Kritika, all the very best, would love to see you in the national team है। डेफिनेटली अब फिमेलहरूले झन् हरेक कुरामा अगाडि बढेको देख्दा त झनै खुसी लाग्छ हामीलाई है कृतिका।
है त कृतिकाजी, हस् त अहिले चाहिँ बिदा मागौँ, फुटबल चाहिँ हेर्नु होला है त।
हुन्छ।
हस् त, बाई
बाई।
बाई। अलरेडी कृतिकाजी हुन्थ्यो, उहाँले फुटबल खेल्नुहुन्छ, so which is a good thing होइन निलम। जस्तो कि हुन्छ नि अब हामीले चाहिँ कतिचोटि कुराहरू गरिरहेको हुन्छौँ कि द्याट अब अहिलेको बच्चाहरू खेल्दैन नि त ग्राउन्डमा गएर होइन, घरमा बसेर अब फिफा खेल्ने, पब्जी खेल्ने, यता खेल्ने, त ग्राउन्डमा गएर खेल्नेको मजा फेरि छुट्टै हुन्छ। सो आजकलको अब केही बच्चाहरू त्यसरी खेल्न जानुहुन्छ भन्दाखेरि पनि एक किसिमको खुसी पनि लाग्छ क्या, ओके लाइक अब भोलि पर्सि फ्युचरमा चाहिँ अझ ब्राइट छ है, फुटबलमा होस्, क्रिकेटमा होस्, जुनै पनि खेलमा होस्। र अब हामीले चाहिँ आज कुराकानी गर्छौँ ए डिभिजन फुटबल लिगको। र फुटबल लिगले गर्दाखेरि चाहिँ एउटा प्लस पोइन्ट के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको फ्युचर नेसनल टिमलाई पनि धेरै धेरै कुराहरू चाहिँ प्लस पोइन्ट हुन्छ, because यो लिगमा देखिन्छ which is the best team भन्दा पनि which is the best player, आफ्नो पर्फर्मेन्स देखाउने उहाँले मौका पाउँछ यङ टिमले पनि होइन। Because national टिममा चाहिँ जम्मा 16जना मात्रै सेलेक्ट हुन्छ भने चाहिँ तपाईँको यहाँनिर 14वटा टिममा 16-16जना प्लेयर हुन्छ र त्यो 16-16जनाबाट पनि हुन्छ नि अब क्या त्यो हुन्छ नि फिफा एसोसिएसनलाई पनि छान्न सजिलो हुन्छ कि which one is the best होइन। सो त्यही भएर पनि धेरै यङ्स्टर्सहरूलाई पनि एउटा राम्रो अपर्च्युनिटी हो र हेर्न नछुट्नु होला कान्तिपुर टिभी एचडीबाट शुक्रबार, शनिबार, आइतबार। र अहिले चाहिँ हामीसँग प्रणयजी लाइनमा हुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
नमस्ते।
नमस्कार प्रणयजी, के छ यहाँको हालखबर?
एकदम ठिकठाक छ, हजुरको के छ?
हजुर एकदम बिन्दास छ। र आज घरमा हुनुहुन्छ कि बाटोमा हुनुहुन्छ
ए म त बाटोमा हो, बाटोबाट पनि सम्झिने कि म त एकदम ऊ हो नि त, कान्तिपुर कल कान्तिपुरको फ्यानै जस्तै हो।
है?
जस्तो होइन हो भन्नुहोस् न।
एकदम एकदम, त्यो त तपाईँले बुझ्ने कुरा हो नि, मैले त आफ्नो
हजुर, त्यही भएर त हो भन्नुहोस् भने के तपाईँ फ्यान अनि सपोर्टर हुनुहुन्छ, त्यही भएर त हामीलाई सकेसम्म एभ्री डे कल गर्नुहुन्छ है। है सो प्रणयजी, हजुर, सो अब छिट्टै नै शहीद स्मारक ए डिभिजन लिग सुरु हुनुभएको छ यही आउँदो शुक्रबारदेखि, अनि त्यसको लाइभ प्रत्यक्ष प्रसारण तपाईँले केवल कान्तिपुर टिभीमा हेर्न पाउनुहुनेछ।
हजुर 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 भ्याएसम्म म गरिरहेको हुन्छु, त्यही भएर मलाई माया लाग्छ।
How excited are you? ल भन्नुहोस् त।
म त एक्साइटेड भइहाल्छु नि अब, किनभने अब कुनै पनि लिग अब त्यहाँ गएर हेर्नलाई नपाए पनि अब कान्तिपुर टिभीले प्रोभाइड गरिदिएपछि त अब हेर्नै पर्यो नि, होइन र?
हजुर हजुर,
हजुर, तपाईँ कुन चाहिँ टिमलाई सपोर्ट गर्नुहुन्छ? कुनै टिमलाई तपाईँले पहिलेबाट फलो गर्ने केही छ?
मलाई त अब मनाङ मर्स्याङदी भन्ने टिम राम्रो लाग्थ्यो होइन, राम्रो छ, खेल पनि राम्रो छ, राम्रै राम्रो लाग्छ मलाई अब त्यही।
हजुर, मनाङ मर्स्याङदी।
हजुर, भनेपछि अलिकति हामी राइभल पर्छौँ जस्तो लागिरहेछ
हजुर हजुर हजुर।
होइन?
है।
आउने दिनमा चाहिँ हेर्न चाहनुहुन्छ के कुनै तपाईँको पहिलाको मेमोरिजहरू छ त्यो आफ्नो टिमलाई फलो गरेर फुटबल हेर्नु भएको टिभीमा कुनै छ मेमोरिजहरू?
म चाहिँ नि पहिला फुटबल हेर्न जान्थेँ, अब यस्तै शनिबार बिदाको दिन पारेर होइन, दशरथ रङ्गशालामा जान्थेँ होइन, अनि हेर्थेँ।
ए रङ्गशालामा पनि जानुहुन्थ्यो?
अनि यसो रमाइलो, अब टिकट नपाए भने बाहिरबाट पनि हेरेर फर्किन्थेँ होइन।
हजुर।
बाहिरको रमिता हुन्छ नि, त्यही हेरेर पनि होइन, जित्यो हार्यो भनेर फर्केर हेर्थेँ। तर हेर्न जान्थेँ होइन, अब त्यही बिदाको दिन पऱ्यो भने मात्र। अब त्यो अघि पछि त।
सो यसपालि त हेर्नु तपाईँ शुक्रबार, शनिबार, आइतबार छ, 3 दिन छ, मजाले होइन, मजाले अब टाइम मिलाएर हेर्न जानु होला।
हजुर हजुर, अब यसो टाइम मिलाएर हेर्न जानुपर्छ।
है। सो प्रणयजी, अब योपालि अब हुन्छ नि यो शुक्रबार चाहिँ विकेन्डहरूमा के गर्ने भनेर हुन्छ नि त्यो धेरै सोचिराख्नु नै पर्दैन जस्तो लाग्छ मलाई। सो के गर्ने त, दशरथ रङ्गशालामा गएर ए डिभिजन लिग हेर्ने भनेर तपाईँहरूले चाहिँ प्लानिङ बनाए हुन्छ। अर ल ठिकै छ, कहिलेकाहीँ फुर्सद भएन होइन, टिकट पनि पाएन भनेपछि केही छैन, कान्तिपुर टिभी छँदैछ नि त
एकदम एकदम एकदम। हजुर हजुर, एकदम एकदम। कान्तिपुर टिभी जब साथमा हुन्छ सबै चिज हातमा हुन्छ, रिमोट।
है। सो यहाँहरूको विकेन्डको प्लानिङहरू चाहिँ कान्तिपुर टिभीले व्यवस्था गरिदिइसकेको छ है। सो केही पनि अब प्लानिङ मिलेन भने चट्ट पारेर घरमा आनन्दको साथ फुटबलको मजा लिने।
हजुर, एकदम राम्रो, एकदम। हजुर हजुर हजुर, म त हेरिरहेको हुन्छु, अब फुटबल पनि हेर्छु, क्रिकेट पनि हेर्छु। हिजो पनि हेरेको थिएँ, मैले भने टिम जितेछ अस्ट्रेलिया होइन, खुसी लागिरहेछ मलाई, एकदम खुसी लागिरहेछ भाइ।
अस्ट्रेलिया जितेछ।
हजुर
सो हुन त मलाई नै अस्ट्रेलिया टिम चाहिँ मनपर्ने, मैले भन्न थिएँ होइन, तर न्युजिल्यान्डले जित्यो हुन्थ्यो कि जस्तो लाग्थ्यो मलाई यसपालि।
हजुर हजुर, हिजो तपाईँले भनेको जुन ऊ के अरे यता वार्नरले रन हानेछ, उता चाहिने हजुरकै त्यो खेलाडीले चाहिने अलिक बढी रन हानेछ नि, के अरे क्याप्टेनले होइन न्युजिल्यान्डको।
हजुर हजुर हजुर, तर अब त्यही हो, अलिकति डिसिप्लिन टिम लाग्थ्यो न्युजिल्यान्ड मलाई चाहिँ होइन, पर्सनली भन्नुपर्दाखेरि न्युजिल्यान्डलाई अलिकति हुन्छ नि हारे पनि हुन्छ नि त्यस्तो त्यो अग्रेसन नहुने हुन्छ नि, एकदम काम भएर उहाँहरू खेल्नुहुन्छ, सो त्यही राम्रो लाग्थ्यो। तर एनिवेज T20 world cup सिधिसक्यो, अब चाहिँ प्रिमियर लिग सुरु हुन लागेको छ, Nepali A division premier league, त्यो चाहिँ हेर्नु होला है त प्रणयजी।
हजुर हजुर, म हेर्छु। अब त्यहाँ नजान पाए पनि कान्तिपुर टिभी छँदैछ नि साथमा
हो नि।
हजुर
भनेर म त हेर्छु।
सो यहाँहरूको सर्भिसमा कान्तिपुर टेलिभिजन छँदैछ।
हजुर, डेफिनेटली।
So just ready to be have a good time है। सो शुक्रबारदेखि रेडी हुनु होला फुटबलको मजा लिनुको लागि।
हजुर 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 हजुर, एकदम, हजुर एकदम।
ओके प्रणयजी, bye bye, take care.
Bye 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 bye.
So guys, yes, प्रणयजीले भर्खरै पनि हामी इन्फर्मेसन दियो होइन। सो अब यही आउँदो शुक्रबारदेखि Martyrs Memorial A Division League सुरु हुनुभएको छ। यहाँहरूको विकेन्डको प्लानिङहरू चाहिँ अब त सेट छ होइन, केही पनि गर्ने भ्याउनु भएन भनेपछि फुटबलको मजा त तपाईँहरूले जसरी पनि लिन सक्नुहुनेछ। इदर गो टु दशरथ रङ्गशाला यदि तपाईँ काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भनेपछि होइन, यदि काठमाडौँ बाहिर हुनुहुन्छ भने पनि नो वरिज, कान्तिपुर टेलिभिजन पक्कै पनि यहाँ सबैजनाको चाहिँ टिभी स्क्रिनमा आइ नै हाल्छ। त्यहाँ गएर एभ्री विकेन्ड रमाइलोको साथ अबको आउँदो 3 महिना रमाइलो गर्ने समय सुरु भइसकेको छ।
हजुर, फुटबल प्रेमीहरूलाई मात्र नभए अब तपाईँलाई फुटबल हेर्नु भएको छैन अहिलेसम्म, त्यस्तो छ भने पनि एक्सपिरियन्स लिउँ न होइन। सो you never know अब कहिले फेरि यस्तो मौका पाउने हो। जस्तो निलमले हेरेको छैन भन्नको छ, सो रङ्गशालामा निलम जानेछ।
यस, योपालि त म रङ्गशाला जाने हो, जाने हो, जाने हो। You never know होइन, बिचरा कतिजना 72 सालको भूकम्पपछि कतिजना रिग्रेट भयो होला, म कस्तो रङ्गशालामा गएर फुटबल हेर्ने या कुनै पनि गेम हेर्ने कस्तो प्लान थियो, अब कहिले कहिले भने ती कति वर्ष हामीले कुर्नु पर्यो होइन। सो यस्तै रिग्रेट नहोस् होइन। सो त्यही भएर मौका पाउन साथ होइन, तपाईँको एक्सेस छ, you can afford it भनेपछि गाइज it's a हुन्छ नि डिफ्रेन्ट एक्सपिरियन्स अफ लाइफ भन्न चाहन्छु म होइन।
हजुर, त्यो र जुन भूकम्पपछि क्षति भएको थियो त्यसपछि केही समय चाहिँ अब खेलहरू पनि भयो त्यहाँ होइन, थुप्रै खेलहरू पनि भयो, तर त्यति बेला चाहिँ भनौँ न त्यस्तो लङ टाइमसम्म भएन। तर अब चाहिँ अलमोस्ट 3 मन्थ्सभन्दा बढी तपाईँले चाहिँ मनोरञ्जन लिन सक्नुहुन्छ फुटबलको होइन, तपाईँको नेसनल त्यो फुटबल लिग। मलाई अघिबाट फुटसल फुटसल भन्नु चाहिँ
फुटसलको ह्याङओभर एउटाको सकेको छैन, यहाँ फुटबल सुरु भइसकेको छ गाइज है।
म त्यही भनिरहेको छु क्या, फुटसल भएको ह्याङओभर सिधेको छैन, फुटबल आइसक्यो, मोर एक्साइटेड क्या त्यहाँतिर झन्।
त्यही भन अब के गर्ने, त्यो फुटबल सुरु भइसकेपछि त्यो फुटबलको ह्याङओभर त झन् कति महिना चल्ने हो चल्ने हो गाइज। त्यही भने क्या सब पुरै खतम छ जस्तो छ यहाँ, सब गोलमाल छ जस्तो छ। So guys, yes, we are talking about the very your own हुन्छ लभ स्पोर्ट फुटबल।
केही
सो त्यसको विषयमा पनि के कुराकानी छ भन्दाखेरि छिट्टै नै शहीद स्मारक ए डिभिजन लिग यही आउँदो शुक्रबारदेखि सुरु हुने भएको छ दशरथ रङ्गशालामा, अनि त्यसको प्रत्यक्ष प्रसारण हाम्रो कान्तिपुर टिभीमा।
हेर्न सक्नुहुन्छ
सो यस मजा लिन सक्नुहुनेछ यही आउँदो शुक्रबारदेखि। तर
र निलमलाई हेर्न चाहनुहुन्छ भने तपाईँले भेट्न सक्नुहुन्छ, you never know है। सो गाइज हजुर, let's go for the short break, त्यसपछि फर्केर we gonna go through your messages, फेसबुकको मेसेजहरूमा। So let's go for the short break. Alright, welcome back after that short break. हेरिदिन्छ कल कान्तिपुर भन्दा भन्दै आजको समय लगभग सकिन लागिसक्यो। सो चाँडै चाँडै अब चाहिँ मेसेजतर्फ जाउँ। सो निलम, आजको फेसबुक मेसेजहरू।
सो यस अब आज अब जुन हाम्रो टपिक थियो त्यही अनुसारको I try to do the dress up होइन। सो त्यो ड्रेसअपमा धेरै नै कमेन्टहरू आएको छ है। कुल कुमालजीले मेसेज पठाउनु भएको छ, Chelsea fan Nilamji same as me भनेर भन्नुभएको छ। त्यसै गरी सुशील कार्की, हजुर पनि चेल्सीको फ्यान हुनुहुँदो रहेछ, मलाई भने साह्रै चित्त बुझ्यो, म पनि चेल्सीलाई सपोर्ट गर्छु र मनपर्छ हजुरहरूको दुवैको प्रस्तुति मलाई मनपर्छ, प्रायः जसो फुर्सदको समयमा कल कान्तिपुर हेर्ने गर्छु भनेर भन्नुभएको छ। अनि पोखरा एडिसनले मेसेज पठाउनु भएको छ, निलमजी चेल्सीको जम्पर भएन लिभरपुलको लाउनु पर्यो, you will never walk alone भनेर भन्नुभएको छ। अब यो कुराहरू त मलाई थाहा भएन पोखरा एडिसनजी है, तर तपाईँहरूको सपोर्ट भयो भने Call Kantipur will be always coming live, we will never walk alone कि। सो तपाईँहरूको साथ चाहिँ हामीलाई चाहिन्छ। अब जम्पर म लाउला नि होइन लिभरपुलको पनि, बट नो वरी। सो त्यसै गरी अब सामना श्रेष्ठजीले पनि मेसेज पठाउनु भएको छ, how are you Sudipji भनेर भन्नुभएको छ।
I am all good.
अनि आरजेको हालखबर कस्तो छ भन्नुहोस् भनेर भन्नुभएको छ Samana Shrestha. So guys, yesterday we talked about the upcoming Martyrs Memorial A Division League जुन यही शुक्रबारदेखि सुरु हुने भएको छ दशरथ रङ्गशालामा and live only on Kantipur TV HD. आफ्नो फेभरेट टिमलाई सपोर्ट गर्न रेडी हुनुहोस् अनि तपाईँको विकेन्ड प्लान्सहरू रेडी भइसकेको छ होइन, त्यसको व्यवस्था कान्तिपुर टिभीले गरिसकेको छ। So guys, be ready to have wonderful weekend ahead.
Exactly. So yes, अब चाहिँ फुटबल सुरु हुन लागिसकेको छ, फेस्टिभल एउटा अर्को होइन, दसैँ तिहार सिद्धियो, छठ सिद्धियो, अब चाहिँ सुरु हुन लाग्छ फेरि एकपटक फुटबलको हुन्छ नि तपाईँको सिजन सुरु हुन लागेको छ। सबैजना चाहिँ मजाले हेर्नुहोस्, शुक्रबार आइतबार, शुक्रबार शनिबार आइतबार, राइट। सो हामी आउनेछौँ त्यति बेला लाइभ फुटबल लिएर दशरथ रङ्गशालाबाट। र साथसाथै हामी अघि पनि भनिरहेको छौँ कि द्याट ग्राउन्डमा गएर तपाईँ खेलको रमाइलो लिन चाहनुहुन्छ भने जानुहोस्, लिनुहोस्, आफ्नो टिमलाई सपोर्ट गर्नुहोस्, तर त्यहाँ बसेर चाहिँ त्यो मिसबिहेभ हुन्छ नि, एउटा डिसिप्लिनमा रहेर चाहिँ गेम हेर्नु, because sports is all about हुन्छ नि डिसिप्लिन। सो आफ्नो डिसिप्लिन चाहिँ मेन्टेन गरेर हेर्नु र कतिजनाले भ्याउनु भएन भने घरमै बसेर पनि रमाइलो लिन सक्नुहुन्छ फुटबल लिगको। सो यस, हामी फेरि भोलि फर्केर आउनेछौँ 5 to 6, right Nilam?
Yes, so guys, till tomorrow, take care, be safe, and keep on watching Call Kantipur. Bye bye.
Call Kantipur.